आजको दिनमा हेर्दाखेरि हाम्रो चाहिँ भनौँ न अब रेभेन्यू र जिडिपीको ग्रोथको रेट अथवा त्यो एउटा रिलेसन रेसियो हेऱ्यो भने 24-25% भनेर भन्छौँ। यहाँहरूलाई मेरो आग्रह छ एउटा, त्यो गरिदिनु न। मैले नेपाल राष्ट्र ब्याङ्कलाई पनि भनेको थिएँ, सरकारलाई पनि भनेको छु, नेपालको इकोनोमीको जुन हाम्रो चाहिँ छ जिडिपी, त्यो नै अन्डर भ्यालुड छ के। अर्थतन्त्र हाम्रो अनौपचारिक अर्थतन्त्र हाई छ, धेरै छ त्यो, त त्यसलाई पनि समावेश गर्यो भने अरू प्यारामिटरहरू कति तल झर्छन् कति माथि झर्छन्। इकोनोमी अन्डर भ्यालुड भएको छ हाम्रो टोटल इकोनोमी जसरी भनेका छौँ त्यो अन्डर भ्यालुड हो, त्यो त्यति होइन। हाम्रो चाहिँ एकाउन्टिङमा त्यो आएकै छैन। त्यो एउटा सकिन्छ भन्दाखेरि यो फोरमबाट एउटा ग्रुप जस्तो साथीहरू बनाएर त्यो गरिदिनुहोस्। मैले चाहिँ सेन्ट्रल ब्याङ्क त्यस सँगसँगै नेपाल सरकारलाई पनि भनेको करिब 3-4 वर्षदेखि भनिरहेको छु, तर यो साध्य भइरहेको छैन। भनेको मतलब के भन्दाखेरि 24% भनेर हामीहरूले जिडिपी र रेभेन्यूको रेसियो छ भनेर भनिरहेको छौँ भने त्यसलाई मिलाएर हेर्नु हो भने 15-16% मात्रै आउँछ, रेभेन्यू 8-10% चाहिँ ग्याप हुन्छ। त्यस सँगसँगै अरू सारा कुराहरू छ क्या, त्यो हेर्नु हो भने। अहिले हेर्नु न बजारमा गुडिरहेको हाम्रो चाहिँ मोटर कारहरूदेखि लिएर हाम्रो सबै लिभिङ स्ट्यान्डर्डहरू सबै हेऱ्यो भने यति मात्र हुनुपर्ने होइन जस्तो लाग्छ, योभन्दा बढ्ता हुनुपर्ने होइन। योभन्दा कम चाहिँ जिडिपी भएको कन्ट्रीहरूको पनि हामीले तुलना गऱ्यौँ भने त्यो चाहिँ नै मिलिरहेको देख्दैन।